राष्ट्रिय निकुञ्जमा विकासका पूर्वाधारहरू लगेर ब्लास्टिङ गर्ने, ठुल्ठुला विद्युत आयोजनाहरू लाने, केबल कारहरू लाने, त्यो कतिसम्मको चाहिँ के भनेदेखि हामीले एउटा अन्तर्राष्ट्रिय कमिटमेन्ट गरेका छौँ होइन?
होइन, कत्रो कत्रो साहस उहाँहरूको। लाङटाक राष्ट्रिय निकुञ्जको 1710 वर्ग किलोमिटरमा फैलिया छ।
हजुर,
उहाँहरूले त के गरिदिने भयो भने ल यो दुईटा ठाउँ एकदम भिर, यिनीहरू चाहिँ संवेदनशील क्षेत्र, अरू जहाँ बाहिर छ सब गर्न पाइयो।
अति संवेदनशील क्षेत्र, एकदम एकदम ठुलो ठुलो साहस,
कति ठुलो चाहिँ यो धूर्तता नै हो नि यो त।
यो अत्यधिक धूर्तता हो। त्यो के भनेदेखि त्यसलाई अब के भन्ने, त्यो नष्ट गर्ने नबुझेको के, उयो सुनको फुल पार्छ भनेर कुखुरालाई काटेर चाहिँ के भनेदेखि सबै फुल निकाल्छु भने जस्तै, त्यस्तै त्यो मूर्खता हो यो, होइन?
यसलाई पनि निस्तेज गरियो,
निस्तेज गरियो। सम्मानित सर्वोच्च अदालतलाई म सम्मानका साथ भन्न चाहन्छु कि उहाँहरूले यो चाहिँ तपाईँको चाहिँ के भनेदेखि फेरि संवैधानिक इजलासले गरेको हो। संवैधानिक इजलास, यसमा 5 जना मान्य न्यायाधीशहरू सम्मान्य ज्यू समेत बसेको इजलासले त्यसलाई चाहिँ निस्तेज गरिदियो। आज तपाईँ मक्का मदिना जानुहोस्, आज तपाईँ भेटिकन सिटी जानुहोस्, अर्बौँमा चाहिँ त्यहाँ तपाईँको चाहिँ के भनेदेखि टुरिज्म फस्टिरहेको छ। हाम्रो चाहिँ यहाँ आएर चाहिँ के भनेदेखि बुद्धिस्टहरू र हिन्दूहरू गरेर लगभग 2 अरब चाहिँ के थिए तीर्थयात्रीहरूको तीर्थस्थल हो त्यो, 2 अरबभन्दा बढीको। मास्क लगाएर ध्यान गर्नु परेछ। बिबिसीले त्यो निकालेको रिपोर्ट देख्दा त मलाई रुने मन लाग्यो। अनि मलाई के लाग्यो भनेदेखि होइन, यो सम्पदा त म फेरि कपिलवस्तुबाट आउँछु, म आफ्नै ठाउँ, म कपिलवस्तु कृष्णनगरमा मैले पढेर आएको स्कुल, मेरो स्कुलिङ त्यहीँ हो।
आफ्नै ठाउँ पऱ्यो।
अनि अब त्यस्तो ठाउँमा मैले केही गर्नुपर्छ बाबा, यो त अति भयो भनेर चाहिँ के भनेदेखि सम्मानित सर्वोच्च अदालतमा त्यो मुद्दा लगियो। लगभग 10 वर्ष 8-9 वर्ष त धेरै अध्ययनमै लाग्यो डाक्टर साहब। त्यो युनेस्को रिपोर्टहरू, युनेस्कोलाई डिलिस्टिङ गर्ने ऊहरू लाग्दा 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 त्यसपछि मुद्दा हालेको 6 वर्षमा चाहिँ के भनेदेखि अहिले फैसला भर्खरै आएको छ, 4 पेजको चाहिँ संक्षिप्त आदेश आएको छ। तर त्यसले चाहिँ के भनेदेखि बुद्धको जन्मस्थल अरू कहीँ बनाउन सकिँदैन, तर उद्योगहरूलाई सार्न सकिन्छ। म अहिले इन्टरनेसनल एयरपोर्टको बारेमा चाहिँ निजगढको पनि मुद्दा मैले पनि लडाए हो, मैले पनि राखेको हो, होइन? अब त्यहाँ पनि धेरैका भेस्टेड इन्ट्रेस्ट थिए होलान्, तर मेरो ती इन्ट्रेस्टहरूप्रतिको विरोध पनि होइन। मेरो भनाइ के हो भने निजगढ बाँच्नुपर्छ। एक मात्र बाँचेको चाहिँ के भनेदेखि 4 कोसे झाडीको एउटा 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 त्यो पनि राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्जसँग जोडिएको भूभाग, हात्तीको फङ्सनल कोरिडोर, 500 भन्दा बढी चराहरूको वासस्थान, त्यो चाहिँ के भनेदेखि मासिनु हुँदैन भन्ने मात्रै हो मेरो। त्यस कारण मलाई के लाग्छ भने सायद मैले जसमाथि मुद्दा हाल्छु नि, उनीहरूले पनि राति गएर सोद्धाखेरि सुरुमा त रिसाउँदा हुन्, पछि त्यसले काम राम्रै गरेर रहेछ भनेर चाहिँ सायद म माथि त्यति चाहिँ हुँदैन कि जस्तो पनि लाग्छ।
नमस्कार, म हेमसागर बराल, प्रकृति संवादबाट। सधैँको जस्तो आज हामी यस कार्यक्रममा प्रकृति, वातावरण र वन्यजन्तु सम्बन्धी यस विषयका विषयविज्ञसँग छलफल गर्नेछौँ। आज हाम्रो माझ एक त्यस्ता व्यक्ति हुनुहुन्छ जसले समाजका मुद्दाहरू उठाएर जनहितका कामका लागि सर्वोच्च अदालतमा पटक पटक मुद्दा लड्नु भएको छ र उहाँको धेरै लगानी यो हामी अङ्ग्रेजीमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन भन्छौँ, जनहितको लागि गरिने मुद्दाको लागि उहाँले धेरै नै लगानी गर्नुभएको छ। यदि उहाँले यस्तो नगरेको भए हामीले अहिले देखिने वातावरण, हामीले रमाउने जुन राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष संरक्षण क्षेत्रहरू छन् तिनीहरूमा पनि केही खोट लाग्न सक्थ्यो, तिनीहरू हुन्थे हुँदैनथे, त्यो पनि एउटा सोच्ने विषय नै हुन्थ्यो। र आउनुहोस्, आजको अतिथि श्री प्रकाश मणि शर्मा, जो चाहिँ सर्वोच्चका वरिष्ठ अधिवक्ता हुनुहुन्छ र अहिले लुम्बिनी विश्वविद्यालयमा कानुन सम्बन्धीको प्राध्यापन पनि गरिरहनु भएको छ। उहाँलाई स्वागत गरौँ। प्रकाशजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब आजकल के छ, अलि हाम्रो भेट पनि धेरै कम भइरहेको छ, काठमाडौँमा हुनुहुन्न भन्ने अलिअलि त थाहा छ मलाई।
हजुर सर, हजुर।
कहाँ कहाँ हुनुहुन्छ अहिले तपाईँ?
अहिले म डाक्टर साहब यो लुम्बिनी बौद्ध विश्वविद्यालय स्कुल अफ ल, हाम्रो 500 भन्दा बढी कानुनका विद्यार्थीहरू छन्, त्यसको म डाइरेक्टरको रूपमा छु, सहप्राध्यापकको रूपमा पनि काम गर्छु म। र सार्वजनिक सरोकारका मुद्दाहरू मैले जसरी डाक्टर साहबले भन्नुभयो जीवनभरि नै मैले त्यही गरेँ।
कुनै पनि व्यक्तिगत मुद्दा मैले अहिलेसम्म गरेको छैन र त्यही विषय नै म उहाँ विद्यार्थीहरूलाई नयाँ पुस्तामा त्यसलाई त्यो ज्ञान र सिपलाई स्थान हस्तान्तरण गर्नको लागि चाहिँ म त्यहाँ जाउँ भनेर त्यहाँ छु अहिले।
अहिले तपाईँलाई समय आएको जस्तो लाग्यो, यो ज्ञान र सिप चाहिँ हस्तान्तरण गर्नुपर्छ नयाँ पुस्तालाई भन्ने लागेको हो।
हजुर एकदमै, किनभनेदेखि अब म सर्वप्रथम त्यसलाई धन्यवाद दिन्छु मलाई यसमा बोलाउनु भयो। प्रकृति संवाद नामले नै आखिर हामी प्रकृति र अब डाक्टर साहबको विषय पनि त्यो र फेरि हाम्रो संयोग पनि कस्तो भने प्रकृतिकै रक्षार्थ हाम्रो भेटघाट पनि भयो। मैले सम्झिन्छु गोदावरीको मुद्दाको लागि सम्झिन्छु।
हजुर
त्यति बेला यहाँले विज्ञको रूपमा हामीलाई चाहिँ के भनेदेखि डाक्टर रामप्रसाद चौधरी, हेमसागर बराल, पुतलीको तीर्थबहादुर श्रेष्ठ डाक्टर साहेब, पुतलीको विज्ञ, त्यस्तो एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के भनेदेखि बर्ड सेङ्चुरी बन्न सक्ने सम्भावित ठाउँलाई हामी एउटा मार्बलले चाहिँ डुबाइरहेको थियो।
हजुर हजुर। तीर्थबहादुर श्रेष्ठ।
त्यो अवस्थामा डाक्टर साहबसँग भेट भएको मलाई लाग्यो होइन। र त्यसमा हामी प्रत्यक्ष रूपमा त्यहीँ गएर अदालत पनि बस्यो र त्यहाँ गएर प्रकृतिलाई हेर्दै हामीले त्यहाँ चाहिँ के भनेदेखि यो किन बचाउनुपर्छ भन्ने संवाद पनि गऱ्यौँ। मान्य न्यायाधीशहरू 3 जना हुनुहुन्थ्यो।
फिल्डमा त्यसरी त्यति ठुलो भनौँ न तीनजना सर्वोच्चका वरिष्ठतम न्यायाधीशहरू गएर फिल्डमै त्यसरी बेन्च बस्या जस्तो गरेको त सायद पहिलोचोटि हो कि क्या हो।
पहिलोचोटि हो, त्यो ऐतिहासिक हो होइन। र त्यसमा सहभागिता हुन हामीले पायौँ होइन। र त्यो के भने प्रकृति, अब हामी चराको कुरा गरेका छौँ, त्यहाँ वनस्पतिको कुरा गरेका छौँ, त्यहाँ पुतलीका कुरा गरेका छौँ, किन फुलचोकीलाई बचाउने भनेको छ होइन। त्यो न्यायाधीशहरूले मान्नुभयो। मैले भने अब यहाँ त बहस गरेर कतिको पो देखिन्छ र त्यहाँ आफैले त्यो रमणीय स्थल हेरेपछि वास्तवमा त्यो उत्खनन गर्नु जायज छ कि छैन, श्रीमानहरूले आफैले हेर्दाखेरि हुन्छ भन्दाखेरि हो। अब त्योदेखि सुरु गरेको यात्रा भनौँ न 2052 सालको 53 सालमा त फैसलै भयो। अनि पहिलो गोदावरी, दोस्रो गोदावरी मैले फेरि हालेँ होइन। जब खानी विभागले 10 वर्षको लागि फेरि म्याद थपिदियो, 58 सालमा म्याद सिद्धिनु पर्ने थियो, 68 सालसम्म पुर्याइदियो है। भनेपछि दोस्रो मुद्दा मैले लडेँ। पहिलो मुद्दा सूर्यप्रसाद शर्मा ढुङ्गेल अहिले मानव अधिकार आयोगको सदस्य हुनुहुन्छ, मान्यजी हुनुहुन्छ। भन्दाखेरि अब त्यति बेलादेखि अहिलेसम्म आर्जन गरेको आफ्नो ज्ञान र सिप जुन छ नि, त्यो सिपलाई हस्तान्तरण गरौँ भन्ने।
400 विद्यार्थी भन्नुभयो, 500 विद्यार्थी।
500 विद्यार्थी, कुनै पनि हाम्रो संकाय चाहिँ स्कुल बन्नको लागि 500 विद्यार्थी चाहिन्छ। हजुर। र एउटा अर्को कुरा छ त्यसमा डाक्टर साहबले जोडाउनु, अब लुम्बिनी बौद्ध विश्वविद्यालय भनिसकेपछि अब बुद्ध दर्शन होइन, बुद्ध दर्शनमा प्रकृतिको धेरै कुराहरू छ होइन, नेचरलाई संरक्षण गर्ने बारेमा धेरै कुरा बुद्धले भन्नुभएको छ।
र प्रकृति भन्ने प्रकृति संरक्षण संकाय पनि चाहियो त्यसमा, त्यस्तो लाग्छ मलाई, होइन?
हजुर हो, एकदमै एकदम सही कुरा हो।
त्यही त,
त्यहाँ त्यस्ता विद्यार्थीहरूलाई त्यो दर्शन दिएपछि, किन कानुन व्यवसाय भन्दाखेरि अर्कै दृष्टिकोणले होइन भनौँ न हेरिने भइरहेको छ अहिले सन्दर्भमा त्यो, किनभने त्यही विद्यार्थीहरू नै भोलिका न्यायाधीश हुन्, भोलिका सरकारी वकिल हुन्, भोलिका चाहिँ के भन्दा राजनेताहरू हुन्। त्यस कारणले तिनलाई बुद्ध दर्शन र यो वातावरणलाई ब्लेन्डिङ गरेर त्यहाँ कानुनलाई ब्लेन्डिङ गरेर लग्दाखेरि अर्कै मानव संसाधन उत्पादन हुन्छ कि भन्ने सोचले।
बहुत राम्रो, एकदम राम्रो प्रकाशजी। अब प्रकाशजीले भनौँ न यत्रो दशकौँ लड्नु भएको छ यो भनौँ न जनहितका लागि, सबैको सरोकारको विषय अरूले आवाजै नउठाउने, तपाईँले चाहिँ त्यसको लागि आवाज उठाइदिएर राइट ठाउँमा लगिदिनु भएको छ र कति मुद्दाहरू जित्न पनि सफल भएको छौँ, होइन? त्यो एउटा प्रेरणा र एउटा साहसको चाहिँ तपाईँ प्रतीक नै मानिन्छ, होइन? सबैले त्यसरी नै हेर्छन्। तर अब जस्तो खुल्दुली, जस्तो अब वकिल पढिसकेपछि त लयरको पेसा त एउटा पैसा कमाउने पेसा पनि हो नि, होइन? धेरै लयरले पैसा कमाएर ठुल्ठुला बिल्डिङहरू बनाएका छन्, आलिसान भवनमा पनि बसेका छन्, होइन? अब तपाईँको चाहिँ अलिक फरक छ, किनभने त्यो पनि त गर्न सक्नुहुन्थ्यो नि तपाईँले। खास कहाँबाट चाहिँ तपाईँलाई स्ट्राइक भयो क्या यो ठ्याक्कै यसमा आउने, छोटकरीमा भनिदिनुहोस् न।
म छोटकरी भन्नुपर्छ, म पहिले कानुनमा स्नातक गरेपछि होइन, अब मलाई आफ्नै किसिमको एउटा सोच थियो। अब ल फर्ममा गएँ, त्यति बेला मैले के भनेँ भनेदेखि म यो तपाईँको लागु औषधको मुद्दा, मानव बेचबिखनको मुद्दा, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ के भनेदेखि यो जानी जानी हत्याको मुद्दा र जबरजस्ती करणीको मुद्दा, यी चारवटा क्राइटेरियाको मुद्दा म हेर्दिनँ। किन भन्दाखेरि कानुन व्यवसायी भनेको सामाजिक अभियन्ता हो भनेर हामीले पढ्यौँ।
Social engineer, social engineer, lawyers are called social engineer.
ए
अब जब यदि सामाजिक अभियन्ता हो भने समाजलाई ध्वस्त गर्ने, लागु औषध बेच्ने, मानव बेचबिखन गर्ने, जबरजस्ती कर्णीका अपराधीहरू हुन त सबै अपराधी हुँदैनन् है, कोही कोही त्यसरी फँसेका पनि हुन्छन्, त्यो पनि मलाई ज्ञान छ, तर अधिकांश चाहिँ के भनेदेखि त्यहाँ जान्छ। तिनलाई बचाएर के को लागि भन्दाखेरि मैले केही आय आर्जन गर्ने र मेरो पेट भर्ने र मेरो बालबालिका पाल्ने, त्यो मलाई मेरो हृदय, मेरो कन्साइन्स, मेरो विवेकले दिएन। तर मलाई धेरै साथीहरूले के भन्नुभयो, त्यसो भए तिमी लयर हुन सक्दैनौ, जहाँ म ल फर्ममा जान्थेँ, तिम्रो यो लागि लायक छैन भने। म गणेशराज शर्मालाई सम्झिन्छु, वरिष्ठ अधिवक्ता, मान्य हुनुहुन्छ। मलाई एकदमै भित्रबाट चाहिँ त्यो एउटा भनौँ न द्वन्द्व जस्तो लागिराख्यो र म उहाँ कहाँ गएँ, उहाँको घरमा म भेट्न आउँछु भनेर गएँ र मैले भने मलाई यस्तो भन्छन् होइन, म अब एकदम दुविधामा छु, के गरौँ, के हो त, सबै मुद्दा लिनुपर्ने हो, कालो कोट लगाएर बसेपछि जो जो आउँछ सबै लिनुपर्ने हो भनेपछि उहाँले मलाई भन्नुभयो होइन, मलाई मेरो विवेकले जुन मुद्दा ले भन्छ म त्यो लिन्छु, नभए म लिँदिनँ, तपाईँ पनि त्यो गर्न स्वतन्त्र हुनुहुन्छ प्रकाशजी, यो कानुन व्यवसायी भन्दैमा तपाईँ कहाँ आउने सबै मुद्दा लिनुपर्छ भन्ने कुनै आवश्यकता छैन, यो पेसागत मर्यादा होइन भन्नुभयो उहाँले।
त्यो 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 चाहिँ टर्निङ पोइन्ट थियो त, यतापट्टि ठ्याक्कै ल्याउने टर्निङ पोइन्ट त्यो थियो।
होइन, थिएन, त्यो टर्निङ पोइन्ट थिएन। त्यसपछि मैले सोचेँ बाँच्नु त छ मलाई समाजमा होइन, अब के गर्ने होला भनेपछि मैले के सोचेँ, अब योमा नसक्ने भएपछि अनि त्यो जग्गा जमिनको मुद्दा, अंशबन्डा मुद्दा पनि मलाई त्यति मन पर्दैन थियो, अब ट्याक्स लयर बन्नु पऱ्यो भन्ने सोचेँ। तपाईँले भने जस्तै त्यो बिल्डिङ बनाउने नयाँ नयाँ होइन, गाडी चढ्ने अनि ब्रिफकेस बोकेर टक्क हिँड्ने होइन, corporate finance, corporate management, tax आए जस्तो लाग्यो है।
ट्याक्स त हो, अब right ट्र्याकमा आयो जस्तो लाग्यो।
अब त्यो सोचेर एलएलएम गर्नु पऱ्यो होइन, त्यो विषय त थिएन।
हजुर हजुर,
दिल्ली गएँ, दिल्लीमा मैले त्यसैलाई चाहिँ के भनेदेखि मान्यता गरेर त्यहाँ त्यही पढेँ है। त्यो पढ्दाखेरि मैले चाहिँ के भनेदेखि दिल्लीमा पढ्दाखेरि मैले धेरै मुद्दाहरू एमसी मेहता, महेशचन्द्र मेहता जो मेगासेस एवार्ड पनि हुनुहुन्छ, गोल्डम्यान एवार्ड पनि हुनुहुन्छ, विश्वमै प्रसिद्ध हुनुहुन्छ, उहाँले इन्भाइरोमेन्टलका मुद्दाहरू 1985देखि हामीले विद्यार्थी कालमा उहाँका मुद्दाहरू पढ्थ्यौँ। श्रीराम ग्यास लिकेज केस भयो, ताजमहल बचाउने केसहरू भयो होइन। अनि उहाँलाई 94मा मैले भेट्ने मौका पनि पाएँ इजरायलमा एउटा मिटिङमा जाँदाखेरि। एउटा साधारण मान्छे, दुब्लो पातलो मान्छे, न पुलिस फोर्स छ न केही छ, हजारौँ इन्डस्ट्रीलाई चाहिँ के भनेदेखि होइन दिल्लीबाट आउट गरिदियो होइन, ताजमहल प्रदूषण हटाउन लागि, हजुर प्रदूषणलाई र वायु प्रदूषण खास गरेर त्यसलाई हटाइदियो।
प्रदूषण हटाउनको लागि
त्यो मेरो दिमागमा थियो कता कता। अनि यहाँ आएँ, फेरि अर्को कानुन व्यवसायी कहाँ, वरिष्ठ वरिष्ठ कहाँ गएँ म, अनि उहाँ कहाँ त्यही अब ट्याक्स लयर भन्नुपर्छ भनेर गएको। त्यहाँ पनि विशेष के रहेछ भनेदेखि ट्याक्स इभ्याजन कसरी गर्ने, ट्याक्स कसरी लुकाउने, राष्ट्रलाई कर छल्ने कसरी सल्लाह दिने, वकिलको काम थियो।
कसरी सल्लाह दिने, त्यो वकिलको काम थियो।
अब त्यसले पनि मलाई साह्रै सन्तुष्टि दिएन डाक्टर साहब है।
हजुर
त्यो नदिँदाखेरि मैले फेरि एमसी मेहतालाई सम्झेँ, एउटा व्यक्तिले र हामी सामाजिक अभियन्ता हौँ भने त्यो।
हजुर,
र मलाई ठ्याक्कै त्यति बेला म विद्यार्थी कालमै मलाई गोदावरीको मुद्दा चाहिँ अफर आयो, तपाईँले हेरिदिनुपर्छ दिल्लीमा पढ्नुभएको भनेर। हाम्रो काशीराज दाहालजी हुनुहुन्छ, उहाँ त्यहाँ सर्वोच्चमा सहसचिव हुनुहुन्थ्यो, वातावरणप्रति प्रेमी उहाँ। ल साथी मेरो, तिमी यो मुद्दा हेर्नुपर्छ है भन्नुभयो, मैले हुन्छ भने। र बडो इन्ट्रेस्टिङ यो पनि छ कि म अनि बहस गर्न पहिलोचोटि म जिल्लामा बहस गरेको छैन, अञ्चलमा बहस गरेको छैन, क्षेत्रीयमा बहस गरेको छैन, सर्वोच्चमै सुरुमै गएँ। त्यहाँ चाहिँ के भनेदेखि एकदमै के भनेदेखि राम्रो न्यायाधीशकोमा त्यो परेको थियो भनौँ, विद्वान हुनुहुन्थ्यो, मलाई अहिले नाम याद आएन। अर्को वरिष्ठ अधिवक्तालाई हाम्रो सुरेश शर्माले लगाउनु भएको थियो। अनि म पनि अब एउटा जिज्ञासु विद्यार्थी, वातावरणको पढेको, एमसी मेहताको केसहरू पढेको, म पनि गएर बसेँ। मलाई वकालतनामा दियो, मेरो नाममा भरियो। अनि रामकृष्णजी बाकैदा त्यहाँ चाहिँ बेन्च असिस्टेन्ट हुनुहुन्थ्यो, इतिहासका कुराहरू पनि त्यहाँ जोडिन्छन्। अनि उहाँले त मलाई, त्यो श्रीमानले त मलाई हेर्न पनि हेर्नु भएन है, भर्खर भर्खर विद्यार्थी आएको भने अब अर्को मसँग एकदमै हेभी वेट वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो।
भर्खर भर्खर आएको वरिष्ठ।
उहाँले भन्नुभयो, उहाँले के प्रश्नहरू सोध्नुभयो, त्यो प्रश्नको जवाब सायद अब किनभने अरू मुद्दामा लाग्यो हुनाले त्यतातिरको धेरै ध्यान पनि हुँदैन नि त, उहाँले त्यति क्लियर जवाब दिन सक्नु भएन। त्यसपछि श्रीमानले अब 2 बजेतिर म आफ्नो सुनाउँछु भनेर जानुभयो। मलाई धेरै हेर्नु भएन। अनि मैले रामकृष्णजी साथी पनि भयो हुनाले, ए रामकृष्णजी म पनि मेरो वकालतनामा पनि छ यसमा बहस गर्नुपर्ने, श्रीमानले त मलाई हेर्दै हेर्नु भएन, यो दिल्लीमा पढ्ने केटा हो, यसले पनि बहस गर्छु भनेर चाहिँ भनिदिनुहोस् त्यहाँ, म बहस गर्छु भन्यो भने। त्यसपछि फेरि 2 बजे बेन्च बस्यो, मैले बहस गरेँ, राम्रैसँग प्रस्तुति गरेँ। त्यसपछि चाहिँ त्यो मुद्दा चाहिँ के भनेदेखि अगाडि बढेको हो।
त्यसरी म वातावरणसँग गोदावरीको टर्निङ पोइन्ट त्यो भयो गोदावरी मुद्दा आएर।
टर्निङ पोइन्ट चाहिँ भनौँ न त्यो तरिकाले आयो। त्यसपछि त तपाईँको
त्यसपछि त म त्यसैमा लागेँ।
सिरिजमा लाग्नुभयो, तपाईँको अब जीवनभरको कमाइ नै त्यसैमा भनौँ न, त्यसैमा लागेर गयो।
हजुर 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 एकदम
अघि मैले सुरुमा भन्दाखेरि पनि अलिकति अप्ठ्यारो थियो कि यो शब्द चाहिँ अङ्ग्रेजी public Interest litigation, यसलाई सरल भाषामा सबैले सर्वसाधारणले बुझ्ने तरिकाले तपाईँले कसरी?
हजुर हजुर public interest litigation. हजुर। अब त्यो हामीले म प्रो पब्लिक भन्ने संस्था स्थापना गरेँ। हाम्रो नारायण बिलवासीजीहरू हामी भएर दिल्लीबाट फर्केको टिमहरू, डाक्टर श्रीकृष्ण श्रेष्ठ। अनि हामीले के सोच्यौँ भनेदेखि यहाँ चाहिँ जनहितको काम गर्न अलि गाह्रो है, धेरैलाई चासो नभएको, व्यस्तता पनि होला, आफ्नो व्यवसाय होला, के होला, र why culture नभएको, किन भन्ने प्रश्न गर्ने। एउटा उदाहरण दिन्छु, खानेपानीको मुद्दा। खानेपानीमा मलमूत्र मिसिएको छ भनेर इभेन डक्टरहरूले, इन्फो भन्ने संस्था थियो, त्यसले पनि प्रतिवेदन दिइरहेको थियो कि त्यति बेला त पब्लिक ट्याबहरू थियो नि, पब्लिक ट्याबको पानीहरू चेक गरेर। र अहिलेको वर्तमान हाम्रो भूतपूर्व न्यायाधीश हुनुहुन्छ अनिल कुमार सिन्हा, उहाँ पनि त्यसको रिट निवेदक हो। अनि उहाँकै गैरी धाराको पानी ल्याएर हामीले चेक गऱ्यौँ र अदालतमा पेस गऱ्यौँ होइन, हजुरको छिमेकी हुनुहुन्छ।
ए मेरो छिमेकी पनि हुनुहुन्छ उहाँ।
अनि के भयो भनेदेखि अब त्यो उसले के भन्छ खानेपानी संस्थानले भनेदेखि, ए बाबा हामीले पानी त सफा दिएका छौँ, तिम्रो भाँडो पो प्रदूषित छ भन्छ। यो त अति भयो, त्यो कानुन हेरियो होइन। अनि त्यो प्रो पब्लिक जन्मनुभन्दा पहिलेको काम थियो र स्वच्छ खानेपानी पाउने चाहिँ जनताको अधिकार हो भनेर त्यो मुद्दा गयो। भन्दाखेरि पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेको के हो भने कुनै व्यक्तिगत स्वार्थ नभइकन सामूहिक होइन अथवा सबैको हितको लागि जुन काम गरिन्छ नि, त्यसको चाहिँ के भनेदेखि एउटा यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेको त्यो एउटा मुद्दा गर्ने एउटा चाहिँ के भनेदेखि माध्यम हो, जसले गर्दाखेरि एउटा कुनै निहित स्वार्थ अथवा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर त्यस्ता वर्ग अथवा समुदाय जो जनतासँग पुग्न के अरे अदालतसम्म पुग्न सक्दैनन्, तिनीहरूको प्रतिनिधित्व गरेर जोसुकैले पनि चाहिँ के भनेदेखि मुद्दा गर्न सक्ने भनेर चाहिँ के भनेदेखि त्यसलाई चाहिँ सार्वजनिक सरोकारको मुद्दा भनिन्छ। यसलाई चाहिँ वास्तवमा जस्टिस भगवतीले, पिएन भगवती भनौँ न यसको हुनुहुन्छ, यो अमेरिकन हिस्ट्रीबाट आउँछ, यो काला जाति र गोरा जातिको पढ्ने स्कुलको बारेमा। गोरा जाति पढ्ने यो छुट्टा छुट्टै स्कुल थियो। त्यहाँ पहिलो एउटा केसमा चाहिँ इक्वल बट डिफ्रेन्ट भनेर चाहिँ आयो कि इक्वल त हो तर डिफ्रेन्ट हो, त्यस कारण दुईवटा स्कुल भन्ने छ। अनि लिन्डा ब्राउन भन्नेको केसमा चाहिँ होइन, यो इक्वालिटीको केस हो, 14 एमेन्डमेन्टले चाहिँ यसलाई रोक्छ, काला र गोरा पढ्ने एउटै स्कुल हुनुपर्छ भनेर। त्यो लिन्डाले जुन काला जातिकी महिला थिइन् ती महिलाले हालेको त्यो काला जातिको तर्फबाट, सम्पूर्ण काला जातिको तर्फबाट उनले चाहिँ कोर्टमा गएर चाहिँ मुद्दा हालिन् र त्यो मुद्दा जित्यो र समूह काला जाति र गोरा जाति पढ्न पाए।
यो
त्यसपछि आएर 80को दशकमा चाहिँ इन्डियामा आयो र यो एउटा यस्तो स्ट्राटेजिक टुल हो जसले चाहिँ एउटा चाहिँ लिगल एड भनौँ न, सबैलाई कानुनी सहयोग प्रदान गर्छ।
जस्तो अब मानिसको मात्रै हामीले कुरा गरिरहेका छौँ अहिले, जस्तो तपाईँले त वन्यजन्तुको राष्ट्रिय निकुञ्जको पनि होइन, वन्यजन्तु आएर चाहिँ अस्ति नै मात्र पनि त्यो राष्ट्रिय निकुञ्जको केही नेपालका केही ऐन संशोधन भनेर नेपाल सरकारले ल्याएको तपाईँले मुद्दा हालेर बहस गरेर सर्वोच्चमा त्यो पनि हाम्रो फेभरमा आएको छ होइन, यसलाई बचाउनुपर्छ भनेर सम्मानित अदालतले भनेको छ।
हजुर हो, भर्खरै। हजुर हजुर।
अब यो धेरै छ के तपाईँको नाममा चाहिँ यो मुद्दाहरू, एउटा दुईटा चाहिँ एकदम सबभन्दा ठुलो अचिभमेन्ट चाहिँ यो भयो मेरो भन्ने त्यस्तो छ? हुन त अब सबै बराबरै जस्तो पनि हुनसक्छ तपाईँको लागि।
अब टर्निङ पोइन्टमा गोदावरी रहेको हुनाले र गोदावरीले एउटा पार्ट के गर्यो भनेदेखि त्यसले भनौँ न ल्यान्डमार्क जजमेन्टको रूपमा सबै जजहरूलाई एउटा सुप्रिम कोर्टको एउटा ढोका चाहिँ खोलिदियो। त्यसले के भन्यो भनेदेखि हकदैया के हुन्थ्यो भने मुद्दा गर्ने हकदैया चाहिँ पीडित पक्षलाई मात्रै हुन्छ के होइन, अब जो पीडित छ त्यसले मात्रै मुद्दा गर्न पाउँछ भन्ने एउटा लोकस स्ट्यान्डीको सिद्धान्त छ। अब लिडर्स इङ्कले यहाँ पुतली सडकमा उसको अफिस छ, अनि गोदावरीमा गोदावरी मुद्दा, गोदावरीको चाहिँ खानी छ होइन, मार्बलको खानी छ, तिमीलाई कसरी असर पर्यो भन्ने प्रश्न पहिलो आयो होइन। त्यसमा अदालतले के भन्यो भनेदेखि होइन, यो त वातावरण संरक्षणमा लागेको संस्था लिडर्स इङ्कले उसको त चासोको विषय भयो नि त वातावरण, त्यसले हकदैयालाई फराकिलो पारिदियो है। भनेपछि जसलाई पीडा पर्छ ऊ मात्रै जाने होइन कि जसलाई चाहिँ जसको सरोकार छ त्यो जान्छ। र राधेश्याम अधिकारी, वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीको मुद्दामा यसलाई सब्सटेन्सियल इन्ट्रेस्ट, मिनिङफुल रिलेसन र प्रतिनिधित्व गर्न सक्छ भन्ने देखाउन सक्यो भनेदेखि चाहिँ त्यो एम्बेसडर नियुक्तिको केस थियो, त्यसबाट त्यसलाई व्यापक गरियो। अब त्यसमा अर्को यो गोदावरीमा चाहिँ के भयो भनेदेखि हामी कहाँ संविधानमा बाँच्न पाउने अधिकार होइन, त्यो 2019 सालको संविधान अन्तर्गत हालिएको थियो। त्यसमा बाँच्न पाउने अधिकार भनेको के भनेदेखि अनजुडिसियल किलिङदेखि बाहेक जुडिसियल किलिङ चाहिँ त भइ नै हाल्यो, अरूलाई चाहिँ मान्यता थिएन। तर यसमा के भयो भनेदेखि यो मुद्दाले चाहिँ बाँच्न पाउने अधिकार भनेको के त्यो एउटा चाहिँ खालि कसैले गोली हालेर मार्ने मात्रै हो अथवा फाँसी दिएर मार्ने मात्रै हो कि यदि वायु प्रदूषण भयो, जल प्रदूषण भयो होइन भनेदेखि सोइल प्रदूषण भयो भने पनि चाहिँ right to clean and healthy environment is part of life भन्ने कुरा चाहिँ त्यसले इस्टाब्लिस गरिदियो। त्यस कारण मलाई के लाग्छ भने टर्निङ पोइन्टमा त्यो मुद्दाले चाहिँ सबैलाई खोल्यो। त्यसपछिका मुद्दाहरूमा यो PIL भनेको सम्पूर्ण चराचर जगत, प्राणी जगतको लागि पनि हो भनेर रामप्रसाद आचार्यको मुद्दामा चाहिँ यो नेसनल पार्क तपाईँको चाहिँ के भनेदेखि आनन्दमोहन भट्टराईले गर्नुभयो यो चितवन नेसनल पार्कको केसमा होइन भन्दाखेरि त्यसले एक्सपान्सनको बाटो दियो र अदालतलाई पनि अगाडि बढ्न दियो। त्यो बेला त्यो मुद्दालाई म सम्झिन्छु। र त्यो मुद्दाका बेलामा चाहिँ अर्को एउटा डिफिकल्ट टास्क के भने एक्सपर्ट्सहरू जुन हुन्छ नि, हामी त कानुनलाई कसरी प्रयोग गर्ने भन्ने कुरा भयो। त्यसमा म डाक्टर तीर्थबहादुर श्रेष्ठलाई सम्झिन्छु, भैया खनाललाई सम्झिन्छु, हजुरलाई पनि सम्झिन्छु, किनभने त्यति बेला हामीलाई टेक्निकली सपोर्ट गर्ने चाहिँ त्यो नभइकन, किनभने त्यहाँ हजारौँ प्रजातिका वनस्पति छन् होइन, प्रोफेसर डाक्टर PK Jha, Ram Prasad Chaudhary, त्यो स्टेटमेन्टले नै कोर्टलाई पनि के गर्यो भनेदेखि उहाँहरू विज्ञ त हुनुहुन्न, विज्ञ त हुनुहुन्न, तर विज्ञले के भन्छ होइन।
सपोर्ट गर्ने डिसिजनको लागि।
अब अन्तर्राष्ट्रिय चराको सेङ्चुरी बन्ने ठाउँलाई हामी मार्बल उत्खनन गर्ने हो कि त्यसलाई सेङ्चुरी बनाएर हामी भिजिटर ल्याउने हो, ती कुराहरूबाट त्यहाँबाट ज्ञान भयो। त्यसपछि आएर अर्को अहिले भर्खरै डाक्टर साहबको कुराहरू भयो, राष्ट्रिय निकुञ्ज ऐनमा तपाईँको संशोधन गरेर त्यो भित्रबाट छिराएर कन्जर्भेसनमा काम गर्ने यत्रा संस्थाहरू छन्, व्यक्तिहरू छन्, कसैलाई पनि थाहा छैन, कसैसँग कन्सल्टेसन छैन है। निहित स्वार्थका लागि दफा 5 मा क थपेर संवेदनशील क्षेत्र, निकुञ्ज आफैमा संवेदनशील क्षेत्र हो भन्ने कुरा त कहाँबाट देखाउँछ भने आर्मीले गार्डिङ गरिरहेछ। एउटा बिरुवा हामीले टिपेर ल्यायो भने जेल हुन्छ।
नेपालको लगभग 8000 नेपाली सेनाले विभिन्न संरक्षण क्षेत्रहरू होइन अहोरात्र सुरक्षा दिइरहेको छ।
हजुर हजुर, सुरक्षा दिइरहेछ। हजुर हो। त्यस्तो ठाउँमा हामीले के भन्यौँ भनेदेखि अब त्यसमा पनि चाहिँ हामीले त्यो रातो कार्पेट हुन्छ नि हाम्रो, त्यहाँ प्याचिङ गरेर संवेदनशील क्षेत्र भनेर अति संवेदनशील क्षेत्र भनेर तोक्ने है भनेर चाहिँ एउटा दफा हाल्यो। अर्को त्यसपछि के हाल्यो भने 6 मा यो चालाखी के, यो अलिक चालाखी, हाम्रा चाहिँ ब्युरोक्रेट्सहरू पनि त्यस्तै हुनुहुन्छ, हाम्रा चाहिँ राजनीतिज्ञहरू पनि त्यस्तै हुनुहुन्छ, कहीँ कहीँ चलाखी गरेर खोज्नुहुन्छ है।
यो भेस्टेड इन्ट्रेस्टबाट, उद्योगीको इन्ट्रेस्टबाट उहाँहरू ड्राइभ भएर यो सम्पूर्ण मन्त्रालय नै अथवा सिस्टमै परिचालित भएको देखियो।
एकदम हजुर हजुर हजुर, अज्ञानता भनौँ कि अज्ञानता भन्छु, परिचालन भयो। अब त्यो खास अब त्यो त न मन्त्रालयका त विज्ञहरू नै हुनुहुन्छ, त्यही विषय पढेर आउनु भएको छ होइन, तिनलाई त अज्ञान भन्न सक्दिनँ म। तर चाहिँ अब पोलिटिसियनहरू अज्ञानै हुन् कि त्यो आइहाल्छ कि विकास भइहाल्छ कि भन्नेतिर सोध्नुभयो होला भन्ने पनि म भन्न चाहन्छु। अब त्यहाँ गएर विकासका पूर्वाधारहरू भन्नुहोस् त, राष्ट्रिय निकुञ्जमा विकासका पूर्वाधारहरू लगेर ब्लास्टिङ गर्ने, ठुल्ठुला विद्युत आयोजनाहरू लाने, केबल कारहरू लाने, त्यो कतिसम्मको चाहिँ के भनेदेखि हामीले एउटा अन्तर्राष्ट्रिय कमिटमेन्ट गरेका छौँ होइन।
हजुर हजुर होइन, कत्रो कत्रो साहस उहाँहरूको। लाङटाक राष्ट्रिय निकुञ्जको 1710 वर्ग किलोमिटरमा फैलिएको छ।
हजुर,
उहाँहरूले त के गरिदिने भयो भने ल यो दुईटा ठाउँ एकदम भिर, यिनीहरू चाहिँ संवेदनशील क्षेत्र, अरू जहाँ बाहिर छ सब गर्न पाइयो।
अति संवेदनशील क्षेत्र, एकदम एकदम ठुलो ठुलो साहस,
कति ठुलो चाहिँ यो धूर्तता नै हो नि यो त।
यो अत्यधिक धूर्तता हो। त्यो के भनेदेखि त्यसलाई अब के भन्ने, त्यो नष्ट गर्ने नबुझेको के, उयो सुनको फुल पार्छ भनेर कुखुरालाई काटेर चाहिँ के भनेदेखि सबै फुल निकाल्छु भने जस्तै त्यस्तै त्यो मूर्खता हो यो होइन,
यसलाई पनि निस्तेज गरियो।
निस्तेज गरियो। सम्मानित सर्वोच्च अदालतलाई म सम्मानका साथ भन्न चाहन्छु कि उहाँहरूले यो चाहिँ तपाईँको चाहिँ के भनेदेखि फेरि संवैधानिक इजलासले गरेको हो। संवैधानिक इजलास, यसमा 5 जना मान्य न्यायाधीशहरू सम्मान्य ज्यू समेत बसेको इजलासले त्यसलाई चाहिँ निस्तेज गरिदियो।
एउटा अब छोटकरीमा अहिले हालसालै भएको फैसला लुम्बिनीको जुन छ नि त्यो बारे छोटो भन्नुहोस्, त्यसपछि हामी अर्कोमा अलिकति मुभ गरौँ।
हजुर, त्यसपछि आएको अब विश्व ब्रह्माण्डमा अतुलनीय सम्पदा, म के भनौँ है, विश्व ब्रह्माण्डमा अतुलनीय सम्पदा भनेर युनेस्कोले 1997मा वर्ल्ड हेरिटेज लिस्टमा लिस्टेड गरेको ठाउँ हो। आज तपाईँ मक्का मदिना जानुहोस्, आज तपाईँ भेटिकन सिटी जानुहोस्, अर्बौँमा चाहिँ त्यहाँ तपाईँको चाहिँ के भनेदेखि टुरिज्म फस्टिरहेको छ। हाम्रो चाहिँ यहाँ आएर चाहिँ के भनेदेखि बुद्धिस्टहरू र हिन्दूहरू गरेर लगभग 2 अरब चाहिँ के थिए तीर्थयात्रीहरूको तीर्थस्थल हो त्यो, 2 अरबभन्दा बढीको। मास्क लगाएर ध्यान गर्नु परेछ। बिबिसीले त्यो निकालेको रिपोर्ट देख्दा त मलाई रुने मन लाग्यो। अनि मलाई के लाग्यो भनेदेखि होइन यो सम्पदा त म फेरि कपिलवस्तुबाट आउँछु, म आफ्नै ठाउँ, म कपिलवस्तु कृष्णनगरमा मैले पढेर आएको स्कुल, मेरो स्कुलिङ त्यहीँ हो।
आफ्नै ठाउँ पऱ्यो,
अनि अब त्यस्तो ठाउँमा मैले केही गर्नुपर्छ बाबा, यो त अति भयो भनेर चाहिँ के भनेदेखि सामाजिक समुदायमा त्यो मुद्दा लगियो। लगभग 10 वर्ष 8-9 वर्ष त धेरै अध्ययनमै लाग्यो डाक्टर साहब। त्यो युनेस्को रिपोर्टहरू, युनेस्कोले डिलिस्टिङ गर्ने ऊहरू लाग्दा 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 त्यसपछि मुद्दा हालेको 6 वर्षमा चाहिँ के भनेदेखि अहिले फैसला भर्खरै आएको छ, 4 पेजको चाहिँ संक्षिप्त आदेश आएको छ। तर त्यसले चाहिँ के भनेदेखि बुद्धको जन्मस्थल अरू कहीँ बनाउन सकिँदैन, तर उद्योगहरूलाई सार्न सकिन्छ भन्ने किसिमले 2 वर्षभित्र ती उद्योगहरू सार्ने। र अधिक यहाँ पनि धूर्तता हेर्नुहोस् न डाक्टर साहब, कस्तो कस्तो धूर्तता भने 15 किलोमिटरभित्र बन्न हुँदैन भनेर त पहिले नै निर्णय भइसकेको थियो। तर 15 किलोमिटरलाई पनि म्यानिपुलेट गरेर 6 किलोमिटर, 7 किलोमिटर, 8 किलोमिटर 1985मा आइयुसिएन र युनेस्कोले गरेको प्रतिवेदनमा प्रष्ट रूपमा कुन उद्योगको कति दूरी छ भनेर त्यहाँ तोकिदिएको छ होइन, डाक्टर साहबले हेर्नु पढ्नु भएको छ।
तोकेको छ। हो, त्यो रिपोर्ट मैले पनि पढेको छु। हो,
भन्दाखेरि त्यो तोक्दा तोक्दै पनि कस्तो इन्ट्रेस्ट ग्रुप हुन्छ कि त्यस्तो विश्व ब्रह्माण्डमा अतुलनीय सम्पदालाई पनि चाहिँ के भन्दै निस्तेज गर्ने गरी जुन कामहरू भइरहेको थियो, हामीलाई उद्योगसँग कुरै उ होइन। उद्योगले जुन सहयोग गरिरहेका छन् त्यो पनि देशको विकासको लागि हो, तर त्यो ठाउँ होइन, होइन। कम्प्याटेबल युज हुनु पऱ्यो नि। पर्यटकीय चाहिँ के भन्छ दृष्टिकोणले गरिने काम त्यहाँ गरौँ न, त्यो स्वागत छ त्यसमा होइन। होटल भयो होइन, बुद्धकासँग सम्बन्धित चित्र दर्शनहरू भए, हरेक चिज तपाईँको एयरपोर्टदेखि लिएर हामीले भन्दा पर्दा तपाईँको लुम्बिनीसम्मै चाहिँ त्यो देखेर हामी रिटर्न गर्न सक्छौँ। अहिले आएर चाहिँ के भनेदेखि हाम्रा तीर्थयात्रीहरू आधा दिनमा चाहिँ के भनेदेखि निस्किन्छन्। हेर्नुहोस् त, हामीसँग तिलौराकोट त्यहीँ छ होइन, रामग्राम त्यहीँ छ, बस्दै बस्दैन।
मान्छे बस्दै बस्दै बस्दैन नि।
अब कसरी बस्छ त त्यो धुलो धुवामा?
हो हो
हामीलाई त सफोकेसन हुन्छ भन्दाखेरि विदेशी आएर चाहिँ तीर्थयात्रीहरू आएर बस्न सक्दैन।
हो हो,
त्यस कारणले अहिले भर्खरै चाहिँ जुन आदेश आएको छ त्यो पनि मलाई आफूलाई चाहिँ के भनेदेखि गौरव फिल, मैले केही गरेँ जीवनमा, मैले जीवनमा केही गरेँ भन्ने मलाई लाग्छ।
होइन, बहुत बहुत ठुलो होइन। अब यो त धेरै ठुलो उपलब्धि छ वास्तवमा। यो सम्पूर्ण जनतालाई वास्तवमा यो जति यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनका जुन अब मुद्दाहरू छन् ल्याइएका, यो चाहिँ अब एकदमै फार फ्लङ, फार रिचिङ, दूरदृष्टि राखेर चाहिँ गरिएको डिसिजन।
हजुर
र यसमा चाहिँ अदालतले त गजब गरेको छ नि, बचाएको छ नि है। अदालतको सानो दुई शब्द दुई सेन्टेन्स भनिदिनु न अदालतको बारेमा, यस्तो बचाएर राखेको अदालतलाई त हामी कति सम्मान गर्नुपर्छ भन्ने।
हजुर, यस्तो छ। हामी अब राज्यका तिनवटा अङ्गहरूमध्ये सेपरेसन अफ पावरको सिद्धान्त अनुसार एक्लै अर्को अङ्गलाई चाहिँ के भनेदेखि होइन हस्तक्षेप गर्दैन खास गरेर साधारणतया। र हामी पनि अदालतमा सिधै पुग्दैनौँ। हामी के गर्छौँ भनेदेखि यस्ता निर्णयहरूको बारेमा सम्मानित जुन सम्बन्धित जुन क्षेत्रहरू छन् नि, राष्ट्रिय निकुञ्ज भयो, राष्ट्रिय निकुञ्जको कुरामा वन मन्त्रालय, वातावरण मन्त्रालय भयो होइन, प्रधानमन्त्रीको कार्यालय भयो, यस्तामा हामी लेखेर पहिले पठाउँछौँ, जानकारी गराउँछौँ यो काम दूरगामी प्रभावको छ, यसले अत्यन्तै चाहिँ के भनेदेखि घातक परिणाम दिन्छ। किनभने यो पुस्ताको लागि मात्रै यी सम्पदा प्राकृतिकका सम्पदाहरू होइनन्, प्रकृतिले दिएका यी सम्पदाहरू छन् जुन चाहिँ के भनेदेखि जीवनको लागि चाहिने अनिवार्य तत्त्वहरू हुन् होइन। गोदावरीमै त्यही भन्यौँ, जल वायु होइन, यी सबै कुराहरू, माटो भनेपछि यसमा चाहिँ यसरी हस्तक्षेप गरिनु हुँदैन र चाहिँ यसलाई रोकियोस् भनेर हामी चाहिँ के भनेदेखि निवेदन गर्छौँ। र अर्को पनि जुडिसियल रिभ्यू भन्ने छ के, न्यायिक पुनरावलोकन। त्यो अधिकार चाहिँ के को लागि हो भन्दाखेरि संविधानको सर्वोच्चताको लागि हो। संविधानले त्यो व्यवस्था गरेको छ, न्याय दिनुपर्छ भनेर न्यायालयको व्यवस्था गरेको छ र संविधानको अन्तिम व्याख्याता भनेको न्यायपालिका हो, न्यायपालिकाको सर्वोच्च निकाय भनेको सर्वोच्च हो होइन। त्यस कारणले इभेन व्यवस्थापिकाले बनाएको कानुन यदि चाहिँ न्यायिक चाहिँ पुनरावलोकनमा खरो उत्रिँदैन, संविधानको चाहिँ जुन लिटरल गोल्डेन इन्टरप्रिटेसन, हार्मोनियस इन्टरप्रिटेसनमा खरो उत्रिँदैन, तिनलाई खारेज गर्ने अधिकार सर्वोच्चलाई छ। त्यस्तै तपाईँको कार्यपालिकाले गरेका निर्णयहरू जुन हुन्छन् नि, ती निर्णयलाई पनि चाहिँ के भनेदेखि न्यायिक पुनरावलोकनबाट खारेज गर्ने अधिकार चाहिँ नल एन्ड भोइड डिक्लेयर गर्ने अधिकार छ। त्यस्तै न्यायिक पुनरावलोकन न्यायिक पनि हुन्छ, सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरूले गर्नुभएको फैसलालाई पनि फेरि न्यायिक पुनरावलोकन गर्न सकिन्छ। जस्तै रञ्जन कोइरालाको केस भयो होइन, 20 वर्ष कैद भएकोमा 8 वर्षमा कैदमा ल्याएर दुईजनाको बेन्चले चाहिँ के भने गरिदियो, त त्यसलाई पनि आफैले गरेका फैसलाले पनि फेरि न्यायिक पुनरावलोकन गरेर चाहिँ के भनेदेखि त्यसलाई चाहिँ परिवर्तन गर्न सक्ने अधिकार चाहिँ सम्मानित अदालतलाई सर्वोच्च के अरे संविधानले चाहिँ के भनेदेखि धारा 133 ले दिएको छ होइन।
दिएको छ।
133 को 1 र 2 ले त 2मा चाहिँ खास गरेर के भनेदेखि सार्वजनिक सरोकारको विषयमा चाहिँ के भनेदेखि त्यसलाई हेर्ने अधिकार दिएको छ। जहाँ कानुन भएर पनि कानुन प्रभावहीन छ, त्यहाँ यो कानुन थियो नि त, लुम्बिनीलाई बचाउनुपर्छ भने कानुन थुप्रै छन् नि त, प्राचीन स्मारक संरक्षण ऐन अन्तर्गत छ, हामीले चाहिँ के वर्ल्ड हेरिटेज कन्भेन्सन साइन गरेका छौँ त्यो अन्तर्गत छ, तर के प्रभावहीन भयो, त्यो लागू गर्नुपर्ने निकायले लागू गरेन। त्यसपछि चाहिँ के भनेदेखि अन्तिम उसको रूपमा हामी अदालतको शरणमा जान्छौँ होइन। 133 1 र 2 को चाहिँ अधिकारलाई उपयोग गरेर त्यो हामीलाई धारा प्रत्येक नागरिकलाई धारा 46 ले चाहिँ के भनेदेखि त्यो अधिकार दिएको छ। त्यो अधिकार लिएपछि मलाई लाग्छ हाम्रो सम्मानित अदालत एसियाकै होइन नभनौँ विश्वकै चाहिँ के भनेदेखि अदालतहरूमा चाहिँ अग्रिम प्रकृतिको संरक्षणको सन्दर्भमा चाहिँ छ। र मैले एउटा कुरा यहाँ भनिहालेँ, म गोदावरीको दोस्रो मुद्दामा सम्मानित अदालतले के भन्यो भनेदेखि गोदावरीमा मार्बल त के, हिरा र सुनको खानी छ भने त्यसलाई ब्लास्टिङ त के, फुस्रिन समेत पाइँदैन। त्यति युनिकनेस छ प्रकृतिका प्रत्येक अवयवहरूलाई तिनीहरूको हुनु र नहुनुमा विशेष महत्त्व छ। भनेपछि प्रत्येक एलिमेन्टको चाहिँ के भनेदेखि राइट छ भनेर गोदावरी दोस्रो मुद्दामा जुन मैले हालेको मुद्दा थियो त्यसमा चाहिँ सम्मानित सरकारले त्यसै व्याख्या गरिदिएको छ।
त्यसरी व्याख्या गरेको त्यो लेखै त्यो छ, पूर्ण पाठ छ, पूर्ण पाठ छ।
पुरै छ, पुरै छ, एक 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 प्याराग्राफ तपाईँको त्यसैमा छ पुरै।
वास्तवमा त्यो अब फुलचोकी त भनौँ न चरा र अन्य जैविक विविधताको लागि महत्त्वपूर्ण क्षेत्र भनेर बर्ड लाइफ इन्टरनेसनली रेकग्नाइज छ। त्यहाँ एउटा त्यो भित्रैपट्टि म चाहिँ एउटा यो भूगर्भशास्त्रको विद्यार्थी हुँदाखेरि हामीलाई चाहिँ त्यहाँ एक दिनको एक्सर्सन लैजान्थ्यो। अनि त्यो जुन त्यो रकको बेडहरू हुन्छ, स्ट्राटा भन्छ, त्यसमा चाहिँ इकाइनोडर्मेटा जुन त्यो स्टार फिस चाहिँ त्यो भित्र पर्छ, समुद्रमा पाउँछ, त्यसको चाहिँ क्रिनोइड्सहरूको फसिलहरू चाहिँ जीवावशेष फसिलहरू चाहिँ त्यहाँ छ भनेर भनेको थियो।
अच्छा अच्छा, ए ओहो,
भनेपछि त सर्वोच्चले गरेको त्यो खोस्रन पनि पाइँदैन भन्ने कुरा त कति राइट छ के वास्तवमा।
कति राइट रहेछ हेर्नुहोस्।
त्यो त अब त्यो म्युजियम हो नि, living museum, living museum.
Living museum, it's a living museum, त्यो त University हो वास्तवमा, विद्यार्थीहरूलाई लगेर अध्ययन गराउने देखाउने र हामीले त्यो सुरु गरेका छौँ अहिले लका विद्यार्थीहरूलाई लगेर त्यहाँ गोदावरीमा चाहिँ डाक्टर साहब पनि एकचोटि जानु भन्नुभयो, विद्यार्थीहरूलाई सिकाउने एउटा म्युजियम हो, इन्टरनेसनल म्युजियम हो होइन।
त्यही त, त्यही त, हो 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 हजुर। अब त्यही त
कहाँ एउटा म भनिहालेँ कहाँसम्मको मतलब बदमासी हुँदो रहेछ भने बर्ड इन्टरनेसनलले इन्टरनेसनल बर्ड स्याङ्चुरी बनाउने भनेर 1988मा बर्ड लाइफ इन्टरनेसनलले 1988मा प्रपोजल पठाएको राष्ट्रिय निकुञ्जलाई, त्यो प्रपोजल लुकाइयो, मैले फेला पारेँ अनि मैले अदालतमा प्रस्तुत गरेँ।
बर्ड लाइफ इन्टरनेसनलले हो हो
भनेपछि नेपालले पैसा कमाउनलाई त अरू केही गर्नै पर्दैन नि त। आज त्यो इन्टरनेसनल बर्ड कन्जर्भेसन स्याङ्चुरी भएको भएदेखि के हुन्थ्यो, कति आउँथ्यो होला।
हो हो। अच्छा, यसमा अलिकति अर्को अब पाटो त यही हो, अलिक फरक विषय नि। अब जस्तो अब हामीले यसरी यो जनहितको सरोकारको, समुदायको सरोकारको विषयमा आफ्नो आवाज उठाउँदा उठाउँदै अब आवाज उठाउँदाखेरि कसको विरुद्धमा हामी आवाज उठाउँदैछौँ त्यो पनि बहुत महत्त्वपूर्ण छ। ठुल्ठुला उद्योगीहरू छन्, धेरै उद्योगीहरू छन्, पैसावाला छन्, पहुँचवाला छन्। भनेपछि अधिवक्ताको हैसियतमा, एउटा अभियन्ताको हैसियतमा चाहिँ तपाईँलाई जुन त्यो हुन्छ नि उनीहरू तर्फबाट गर्न सकिने जुन थ्रेट्सहरू, भौतिक आक्रमणहरू, केही त्यस्तो खालको केही भएको छ तपाईँलाई? तपाईँलाई डर त अलिअलि डर लाग्छ कि के हुन्छ यसमा, केही भएको छ कि अलिकति सेयर गर्नु।
डर त मलाई लाग्दैन डाक्टर साहब है, किनभने जुन हाल्दै हाल्दैन थिएँ होइन, अहिलेसम्म छु है।
डर लाग्ने भए हाल्नुहुन्न थियो होला।
मलाई के लाग्छ भने आक्रमण पनि भएको छ है। म मेरो बच्चाहरू समेत चाहिँ के भनेदेखि स्कुटरमा म हिँड्थेँ होइन, स्कुटरमा गएको थिएँ।
ए
अब त्यहाँ चाहिँ मलाई आएर सुनियोजित तरिकाले बाइकबाट हानियो होइन। कस्तो ठाउँमा हानियो भनेदेखि तपाईँको पुलचोकमा त्यो हिमालयन होटलभन्दा माथि एउटा बाटो चाहिँ इन्जिनियरिङ क्याम्पसको पछाडिबाट जान्छ पाटन ढोकातिर, एउटा बाटो चाहिँ पुलचोकतिर जान्छ। त्यो यस्तो स्ट्राटेजिक ठाउँमा हानियो कि जहाँ हानेर लडेपछि त्यहाँ बाँच्न गाह्रो छ, रणनीतिक रूपमा गरिएको थियो। तर ईश्वरको कृपा हेर्नुहोस्, पछि त मैले थाहा पाएँ कसले हानेको भनेर पनि होइन। तर त्यो व्यक्ति फेरि मोटरसाइकल एक्सिडेन्टमै मऱ्यो हेर्नुहोस् है, मलाई दुःख लाग्छ। म चाहिँ मरिनँ, म बाँचेँ, अहिलेसम्म जिन्दैछु।
मेरो परिवारलाई पनि केही बाँका भएन। त्यसले प्रकृति भनेको त ईश्वर हो, हेर्नुहोस् है, प्रकृति भनेको ईश्वर हो र उसकै कृपाले हामी बाँचिरहेछौँ। मलाई लाग्छ त्यो डेस्टिनी थियो होला। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने सायद मैले कुनै व्यक्ति विशेष अथवा उद्योग विशेष होइन मेरो, होइन, र म उद्योग विरोधी पनि होइन।
कुनै उद्योग विशेष होइन, को विरोधी पनि होइन।
म अहिले इन्टरनेसनल एयरपोर्टको बारेमा चाहिँ निजगढको पनि मुद्दा मैले पनि लडाए हो, मैले पनि राखेको हो, होइन। अब त्यहाँ पनि धेरैका भेस्टेड इन्ट्रेस्ट थिए होलान्, तर मेरो ती इन्ट्रेस्टहरूप्रतिको विरोध पनि होइन। मेरो भनाइ के हो भने निजगढ बाँच्नुपर्छ। एक मात्र बाँचेको चाहिँ के भनेदेखि चार कोसे झाडीको एउटा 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 त्यो पनि राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्जसँग जोडिएको भूभाग, हात्तीको फङ्सनल कोरिडोर, 500 भन्दा बढी चराहरूको वासस्थान, त्यो चाहिँ के भनेदेखि मासिनु हुँदैन भन्ने मात्रै हो मेरो। त्यस कारण मलाई के लाग्छ भने सायद मैले जसमाथि मुद्दा हाल्छु नि उनीहरूले पनि राति गएर सोद्धाखेरि सुरुमा त रिसाउँदा हुन्, पछि त्यसले काम राम्रै गरेर रहेछ भनेर चाहिँ सायद म माथि त्यति चाहिँ हुँदैन कि जस्तो पनि लाग्छ।
यो वास्तवमा त उनीहरूले यसरी कुल माइन्डले सोच्यो भने यसले त आफ्नो लागि त केही गेन गरिरहेको छैन,
हजुर, छैन छैन
होइन? पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेकै त्यही हो नि, आफ्नो लागि त लडेको होइन यो त, जसले लड्न सक्दैनन् होइन।
होइन।
अब जैव विविधता, बाघको लागि, हात्तीको लागि,
बागमतीको मुद्दा भन्नुहोस् न, त्यहाँको एक्वेटिक लाइफ कहाँ गयो हेर्नुहोस् त, छैन। बाघको लागि, चराको लागि, हात्तीको लागि उनीहरू कहाँ आएर बोल्ने, कोसँग बोल्ने, कसलाई भन्ने? हिजो हामीले यहीँ बागमतीमा माछाहरू देख्थ्यौँ, आज ती माछाहरू कहाँ छन्?
त्यो हिसाबले चाहिँ अब उद्योगी भए पनि उनीहरूले पनि बुझ्छन् कि भन्ने कुरा पनि आयो है हाम्रो।
हजुर, मलाई त्यस्तो लाग्छ।
त्यही त संरक्षण गरिराख्दाखेरि तपाईँले यत्रो भनौँ न, अब एउटा पहिला प्रो पब्लिकबाट अहिले अर्को विश्वविद्यालय फाउन्डेसनबाट, एकाडेमीबाट तपाईँले काम गरिराख्नु भएको छ।
विश्वविद्यालय।
अब यहाँ थुप्रै संरक्षण संस्थाहरू पनि छन् होइन, देशभित्रैका एनजिओहरू अथवा बाहिरबाट यहाँ आएर काम गर्न, संरक्षणमा काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि छन् संरक्षण सम्बन्धी।
हजुर,
यो काम गरिराख्दाखेरि तपाईँलाई कति सहयोग हुन्छ के, मतलब विज्ञको हिसाबमा अथवा अरू हिसाबमा? म यसमा पछि केही एउटा जोड्छु होइन, यो बारे अलिकति प्रकाश पारिदिनु न।
हुन्छ। मलाई चाहिँ साह्रै दुःख लाग्छ डाक्टर साहब, यसमा चाहिँ म भन्नुपर्दा अब सायद अब यो हामी विज्ञता र पेट पाल्नेमा छुट्याउनुपर्छ जस्तो लाग्छ मलाई अलिकति है। विज्ञता के को लागि हो? पेट पाल्नको लागि हो अथवा विज्ञता, त्यो विज्ञता जुन विषयमा दक्षता हासिल गरेको छ नि त्यो विषय विज्ञ भएर चाहिँ कन्ट्रिब्युसनको लागि हो कि योगदान। मैले अहिले पेट पाल्ने विज्ञहरू मात्रै धेरै देखाएको छु है, म त्यसको लागि क्षमा चाहन्छु, मैले कुनै व्यक्ति विशेषलाई भने होइन, त्यो इन्स्टिट्युसन पनि हुनसक्छ र त्यो के भनेदेखि नेपाल सरकारका सम्बन्धित निकायहरू पनि हुनसक्छन्। सायद दुई चारजना मान्छे नाम गर्ने मान्छेहरू मात्रै छन् चासो। म त अझ के भन्छु भने तपाईँ त मैले किन लड्ने, तपाईँ पो लड्नु पर्यो। त्यो विषय तपाईँले पढेर आउनु भएको छ, तपाईँ त्यही विषय पढाएर जीवन धान्नु भएको छ, तपाईँका परिवार पाल्नु भएको छ, देश विदेश घुम्नुहुन्छ, अनि तपाईँ बल्ल आएर सहयोग गर्नु भन्दाखेरि तपाईँ सहयोग गरेर आउनुहुन्न, डराउनुहुन्छ, तर्सिनुहुन्छ, तपाईँको कन्सल्टेन्सी जान्छ भनेर मैले भनेको छु है।
हो,
त्यस कारणले मलाई लाग्छ यी संस्थाहरूबाट चाहिँ के भने सोच्नु पर्ने हो वास्तवमा। मैले जसरी भने नि, जसरी सामाजिक अभियन्ता हो कानुन व्यवसाय भनेपछि त्यस्तै चाहिँ के भनेदेखि विषय विज्ञ त त्यो विषयलाई जोगाउने हो नि त। त्यो विषय यदि ह्रास भइरहेछ भने त्यो विषयको लागि उभिनुपर्ने व्यक्ति भनेको त पहिलो त्यो हो नि त।
एनजिओहरू भनेको त वास्तवमा गभर्मेन्टले के गरिरहेछ त्यसको त वाचडगै हो नि, तर वाचडगको काम गरेको छैन।
हजुर, वाचडग हो। तर मैले यस्तो गरेँ बुझेँ के भने उनीहरूलाई पनि डर रहेछ कि अब सरकारले गर्छ निर्णयहरू होइन, त्यो परियोजना चलाउनुपर्छ सरकारकै स्वीकृति लिएर है।
हजुर हजुर,
अनि चाहिँ त्यहाँ चाहिँ के भनेदेखि उभिदियो भने यस्तो फेरि हाम्रो सोच कस्तो छ भने अलि सानो सोच छ नि त।
हो हो हो,
अनि सरकारमा भएका कर्मचारीहरूले के गरिदिने भनेदेखि ए तैँले मेरो विरोध गर्ने, हाम्रो विरोध गर्ने, निजी रूपमा लिइदिने के। त्यस्तो भएको हुनाले पनि म के देख्छु भने ती साथीहरूलाई, तर अर्को कुरा हुन्थ्यो नि त, उहाँहरूले अरू किसिमले हामीलाई सपोर्ट गर्न त सक्नुहुन्थ्यो होला नि, त्यो पनि म खासै देख्दिनँ, त्यो पनि भएन।
त्यो पनि भएन, त्यो पनि भएन। मैले अर्को जोड्न खोजेको शब्द चाहिँ पूर्व वन मन्त्रीले संसदमा बोल्नुभयो, यसो के गर्न खोज्यो, यो आइएनजिओहरू एनजिओहरूले पैसा दिएर मुद्दा लड्छन् यताउता गर्छन् भनेर पनि भन्नुभयो।
हजुर,
यसमा त्यति ठुलो सत्यता त देखिनँ, त्यो आइएनजिओ एनजिओहरूले त खासै केही गरेकै छैन होइन?
केही पनि गरेको छैन त्यो। मैले अहिलेसम्म कुनै आइएनजिओ एनजिओले मलाई म आफ्नो पहलमा शुद्ध, त्यसो भए भन्नुला के भने कसरी खाछस् त कसरी बाँचेछस् त बाँच्नु त पऱ्यो, अरू मुद्दा पनि हेर्दैनस्, व्यक्तिका मुद्दा पनि भन्ने पनि प्रश्न तपाईँलाई नभए पनि दर्शकलाई त होला नि त, यसले के गरेर बचेर भनेपछि मैले प्रोपब्लिकमा 35 वर्ष काम गरेँ होइन।
हजुर हजुर हो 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 छ छ
35 वर्ष काम गर्दाखेरि मैले सार्वजनिक सरोकारका मुद्दाका सँगसँगै त्यो त मेरो विषय विज्ञता भयो नि त। मैले एभरेस्टमा चाहिँ कानुनी सल्लाहकारको रूपमा काम गरिरहेको थिएँ, होटल एभरेस्टमा, त्यहाँबाट मेरो आय आर्जन हुन्थ्यो। मैले विविध परियोजनाहरू माओवादी लडाकुदेखि लिएर सामुदायिक मेलमिलापमा 15 वर्ष काम गरेँ होइन, शान्ति निर्माणमा 15 वर्ष 18 वर्ष काम गरेँ। सो विभिन्न परियोजना प्रोपब्लिकले गर्ने परियोजनामा त्यहाँ मेरो चाहिँ टिम लिडरको रूपमा अथवा चाहिँ के भनेदेखि डाइरेक्टरको रूपमा, प्रोग्राम डाइरेक्टरको रूपमा मैले चाहिँ के भन्दा कन्ट्रिब्युसन गर्थेँ।
के पारिश्रमिक के
त्यो कन्ट्रिब्युसनले मलाई चाहिँ के भनेदेखि दिन्थ्यो। अनि व्यवसाय गरेर त बहस गरेर त मलाई कसैले पैसा दिनु परेन नि त। उताबाट फेरि को आउँथे हेर्नुहोस् त, म बताउँछु, गोदावरीमा कुसुम श्रेष्ठ, वरिष्ठ अधिवक्ता रतनलाल कनोडिया, वरिष्ठ अधिवक्ता शम्भु प्रसाद गेवाली, ती टावरिङ फिगरसँग म जुझ्नु पर्थ्यो।
फिगर छ।
तर ईश्वर कृपा होइन, प्रकृतिको जित भयो।
प्रकृतिको जित अब हुनुपर्ने। मलाई चाहिँ एउटा के लाग्छ भने नि, यो मलाई थाहा छ यो कहिलेकाहीँ अदालतमा चाहिँ यता हेभी वेटहरूको अलिकति राम्रैसँग गिन्ती हुँदो रहेछ त्यहाँ भनौँ न अधिवक्ताहरूको, तर अदालतमा निर्णय गर्ने श्रीमानहरूले पनि त्यो भिजन चाहिँ बुझिदिएछन् क्या, नबुझ्ने पनि त हुन्छ नि होइन, अब
नबुझेका इन्स्टान्सहरू पनि छन् त्यहाँ, छन्,
छन्, त्यो भएर त्यो बुझेर त्यसको पक्षमा होइन, मान्छेले जहिले पनि भन्छ, जहिले पनि नभनौँ, अहिले आकल झुकल सुनिन्छ नि, अदालतको पनि निष्पक्षता कहाँ छ भनेर हामी प्रश्न आइरहेको छ नि त।
प्रश्न आइरहेछ आइरहेछ आइरहेछ,
त्यो हुँदाखेरि यहाँ त पैसाको चलखेल भन्ने त केही पनि छैन होइन, हाम्रो उसमा त केही छैन।
ठुलो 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 हाम्रोमा त केही पनि छैन
यसमा त उहाँहरूको त्यो भिजन चाहिँ रहेछ त होइन, त्यो दूरदृष्टि होइन, त्यो खालको लिएर किनभने त्यो त उहाँहरूले गरेको फैसला त तपाईँले अघि भने जस्तो कार्यपालिका व्यवस्थापिका सबैभन्दा ठुलो भर्डिक्ट भयो नि त्यो त नेपालमा, त्यो त त्यसले नै राज चलाउने हो, त्यसैले जग बसाउने भयो नि त होइन, त्यस्तो रहेछ है।
होइन। अब हो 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 एकदम न्यायलाई त्यसो भएर हामीले न्यायालय भन्यौँ, न्यायको मन्दिर भन्यौँ, माननीय न्यायाधीश भन्यौँ, न्यायमूर्ति भन्छौँ नि त हामी।
हजुर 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 हजुर।
न्यायका मूर्तिहरूले त्यो चेयरमा बसिसकेपछि के त्यो एउटा त त्यसै पनि विवेक आफ्नो कन्साइन्स होइन लाई चाहिँ ख्याल गर्नुहुन्छ उहाँहरूले। अब अपवाद बाहेक अधिकांशले भनौँ न, अपवाद पनि छन्,
मलाई चाहिँ कहिलेकाहीँ आफू त्यो न्यायाधीशको सिटमा बस्छु, बस्या जस्तो गर्छु होइन, अनि सोध्छु मैले एउटा भर्डिक्ट दिएँ, अनि त्यो भर्डिक्ट भनेको त it's not going to change, यो त चेन्ज हुँदैन। त्यसले चाहिँ उहाँको चाहिँ अदालत बाहिरको लाइफ त छ त, घरमा गएर के सोच्नुहुन्छ होला होइन, ती कुराहरू पनि त छन् नि होइन।
हजुर छन् छन् होइन। परिवार छ, बच्चा बच्ची छन् होइन, धेरै खतरा पनि छ होइन।
त्यही त त्यही त
हुन त उहाँहरूलाई त्यस्तो खतरा पनि छ, राज्यले तर पिएसओ दिएको छ होइन, आवास दिएको छ, गाडी दिएको छ, बन्दुकधारी छन्, हामीसँग त केही पनि छैन त्यो पनि। म के भन्छु भने अदालतमै मैले भनेको कुरा हो, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ केदारनाथ उपाध्याय, त्यहाँ पनि प्रश्नहरू धेरै आयो कि मैले यस्ता मुद्दाहरू लाँदाखेरि।
हजुर हजुर
अनि मैले भने श्रीमान हेर्नुहोस्, मैले प्रष्टै बेन्चमा भनेको, अहिले पनि यहाँ पब्लिकली भन्दैछु, उहाँ जीवन्तै हुनुहुन्छ उहाँ पनि होइन, भेरिफाई गरे पनि हुन्छ। मैले भने श्रीमान मेरो अधिकार, मैले त्यो मुद्दा लेख्ने, यहाँ मुद्दा ल्याउने र बहस गर्नेसम्मको मेरो अधिकार छ, त्योदेखि बाहेक मेरो अधिकार छैन। र मैले वैदिक उसमा के देखाएको छु भनेदेखि अधिकार प्रत्येक व्यक्तिलाई भनौँ न, सानोदेखि ठुलोसम्मलाई, पिउनदेखि लिएर सम्मान्य प्रधान न्यायाधीश र सम्मान्य प्रधानमन्त्रीलाई समेत अधिकार दिएको हुन्छ कि आफ्नो अधिकार छ, त्यसको दायरा छ होइन। पिउनको पनि आफ्नो दायरा, कार्यालय सहायक भनौँ न त्यो शब्द प्रयोग गर्दाखेरि भनेदेखि सबैको आफ्नो अधिकार छ। त्यो अधिकार प्रयोग उसले कसरी विवेकपूर्ण तरिकाले गर्छ त्यो महत्त्वपूर्ण छ। यदि उसले त्यो अधिकारलाई विवेकपूर्ण तरिकाले प्रयोग गरेन भने अ चाहिँ हराउँछ अरे के, अ हराउँछ अनि धी थपिन्छ है, धी र क थपिन्छ होइन, त्यो जीवन धिक्कारमय हुन्छ के।
ए
त्यस कारणले म त्यसलाई जहिले पनि सम्झिन्छु है, अ हटेपछि धी थपिन्छ अनि त्यो जीवन धिक्कारमय हुन्छ।
अ हटेपछि भी थपिन्छ।
त्यो फेरि सबैलाई लाग्छ, विज्ञलाई पनि लाग्छ। मैले अस्ति कर्णालीको मुद्दा बहस गर्दाखेरि मैले धेरै विज्ञहरूलाई यहाँ अनुरोध गरेँ, कर्णालीको पानीको परियोजनाबाट लाखौँ लाख डलर खाने विज्ञहरू नेपालमै हुनुहुन्छ, उहाँहरूलाई हात जोडे होइन, के के भनिन, आएर अदालतमा तपाईँले गरेका अध्ययनलाई बताइदिनुहोस् न, किनभने न्यायाधीश त ऊ होइन नि त, के विज्ञ होइन, त्यसलाई किन यो चाहिँ के भनेदेखि हाई भ्यालु वाटर चाहिँ रिभर भनेर किन कर्णालीलाई भनिन्छ? तपाईँले अध्ययन गर्नुभयो, द्रव्य खानुभयो होइन, त्यो भनिदिनुहोस् न युएसआइडीको रिपोर्टमा के छ त? तपाईँले गरेको रिपोर्ट भनिदिनुमा कोही पनि आउनु भएन। I'm sorry to say that, किन इतिहासमा यो जानुपर्छ के
यो विज्ञहरूलाई त तपाईँले खालि कसैको इन्फ्लुएन्समा नपरी जे देखेको छ, साइन्सले जे भनेको छ त्यो कुरा अगाडि राखिदिनुहोस् र जज गर्ने त श्रीमान हुनुहुन्छ होइन, कानुन अब के कसरी कानुनको प्रयोग गर्ने कसरी गर्ने भन्ने अधिवक्ताहरूले भन्नुहुन्छ, बहस गर्नुहुन्छ।
नपरे एकदम जे भन्छ। हजुर हजुर हो, बेग्लै छ एकदम एकदम हो, छँदैछ कानुन। हजुर बहस गरिहाल्छन्।
त्यही त
तर त्यति भन्दाखेरि पनि नआउनु अब त्यो व्यावसायिक मर्यादा
त्यो त्यो व्यावसायिक मर्यादा भएन, त्यो भएन होइन, त्यो एकदम ठिक हो, त्यो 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 गलत, वास्तवमा गलत हो।
जस्तो लाग्छ मलाई। त्यस कारण त्यो धिक्कार भयो जस्तो लाग्छ मलाई।
अच्छा, अब एउटा हामी अब यस्तै कुरा गरिराख्दाखेरि नि अब हामीले दूरदृष्टि राखेर हामी मरेपछि हाम्रा सन्तानहरू दर सन्तानहरूलाई पनि राम्रो स्वच्छ पानी, हावा होइन, अनि एक खालको प्रकृति होस्, रोग व्याधि नलागोस् भन्ने तरिकाले हामी लडिरहेका छौँ, संस्कृतिको संरक्षणको लागि लडेका छौँ। तर कतिले भन्ने गर्छ नि, अब अघि तपाईँले भन्नु पनि भयो म विकासको विरोधी होइन भनेर, यसमा अलिकति तपाईँले सायद राख्नु पनि पर्छ होला होइन, किनभने हामी विकासको विरोधी होइन है भन्ने त एउटा म्यासेज त जानु पर्यो नि होइन।
हजुर हजुर
यसमा चाहिँ अलिकति तपाईँले यसमा भन्नु पर्ला।
हामीले विकासलाई पनि हामीले हेर्ने दृष्टिकोण हुनुपर्छ के को विकास हो, कसको लागि विकास हो। मान्य न्यायाधीशहरूले उसमा चाहिँ बोल्नुभएको छ गोदावरी मार्बल केसमा, विकास भनेको एउटा साधन हो कि होइन, जीवन भनेको साध्य हो। जीवनै छैन भने के को लागि विकास हो त होइन? त्यस कारणले कसको लागि विकास?
कसका लागि विकास,
विकास त्यही मान्छेको लागि चाहिएको, हाम्रो लागि विकास चाहिएको भनेपछि विकास त एउटा साधन हो, जीवन साध्य हो नि त, बाँच्नको लागि विकास हो नि त। जीवनै छैन भने तपाईँ चाहिँ बाँच्न पाउने अधिकारलाई हटाइदिनुहुन्छ भने के को लागि विकास, कसको लागि विकास? त्यस कारणले हामी कुविकासको विरोधी हौँ। 8000 हेक्टरमा चाहिँ तपाईँ चाहिँ एयरपोर्ट बनाउने, भैरवा एयरपोर्ट चाहिँ चलिरहेको छैन, पोखरा एयरपोर्ट चलिरहेको छैन, तपाईँ 8000 हेक्टरमा चाहिँ स्मार्ट सिटी र चाहिँ जङ्गल काटेर के को लागि विकास हो त्यो होइन?
के ग्यारेन्टी कसरी छ त्यहाँ चल्छ भन्ने?
अनि होइन, हामीले फेरि तथ्यसहित दियौँ सर, कसरी चाहिँ विकास हुन्छ त्यहाँ? असम्भव। तपाईँले हब बनाउँछ, इन्टरनेसनल हब बनाउँछ, मजाक गर्नुहुन्छ यार, बेकुफ बनाउने मान्छेलाई सीमा हुन्छ नि एउटा। अनि त्यो विज्ञहरू बोल्नुहुन्न, फेरि दुःख लाग्दो कुरा त्यहाँ छ, भन्न सक्नु पऱ्यो नि त होइन? त्यो विकास हो त। हामी अहिले तपाईँको चाहिँ के भनेदेखि लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्टलाई चलाउन सकेका छैनौँ। हामीले पोखरा इन्टरनेसनल एयरपोर्टलाई हामीमाथि खर्बौँ खर्बौँ ऋण छ प्रत्येक नेपालीकोमा, अनि फेरि ऋण लिएर चाहिँ हामी अन्तर्राष्ट्रिय हब बनाउँछौँ, दुबई बनाउँछौँ। कमन, के बेकुफ बनाउने मान्छेलाई? मान्छेले बुझ्दैन त। हामीलाई कुविकास चाहिएको होइन कि। कुन्दन दीक्षितले लेख्नु भएको थियो कि विकासको बारेमा एउटा पुस्तक लेख्नु भएको रहेछ उहाँले होइन? के विकास खोजे हामीले? हामी कुविकासको विरोधी हौँ, सुविकासको चाहिँ हामी चाहिँ समर्थक हौँ। र अर्को कुरा एउटा हामीले बिर्सिनु नपर्ने रहेछ र मैले सम्झाइहालेँ, हामीले हाम्रो आजको आवश्यकता पुरा गर्दाखेरि भोलिका पुस्ताको होइन अधिकार र उनीहरूको आवश्यकताहरूलाई, उनीहरूको निडलाई पनि हामीले हेरेर गर्नुपर्ने हुन्छ।
अधिकार।
हिजो हाम्रा पुस्ताले होइन इन्टरजेनेरेसन इक्विटीको कुरा आइरहेछ, प्रिकसनरी प्रिन्सिपलको कुरा आइरहेछ, पल्युटर्स पेको कुरा आइरहेछ होइन? यी सबै सिद्धान्तहरू हामीले हाम्रा यी मुद्दाहरूमा स्थापित गऱ्यौँ होइन? अहिले संविधानले पनि दियो होइन, क्षतिपूर्तिको व्यवस्था समेत गर्यो संविधान धारा 30 ले। तर यी कुराहरू के सैद्धान्तिक मात्रै हो नि त? होइन नि त, यिनलाई त कार्यान्वयन गर्नु पऱ्यो नि त।
यो यही कुरा गरिराख्दाखेरि अहिले जुन प्रकारले नेपालमा हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गर्ने, पहिला नेपाल सरकारले 10,000 भन्यो, अहिले 30,000 मेगावाटको त्यो लक्ष्य बोकेर गइरहेको छ। म पनि केहीमा काम गरेँ र त्यहाँ जाँदाखेरि त्यो EIA, SEIA हो कि ESIA भन्छ, sorry, environmental and social impact assessment भन्छ।
Yes sir, impact assessment.
अब कस्तो यो डिप्रेसिङ इन्भाइरोमेन्ट छ भने नि, एउटा कुरा त के छ भने नेपालको जति ठुल्ठुला नदीहरू छन् सबैमा हाइड्रोको योजना छ।
हाइड्रोको योजना मात्रै होइन कि मल्टिपल योजनाहरू छन् एउटै नदीको विभिन्न स्ट्रेचमा, होइन?
एउटै नदी
भनेपछि अब हामी टेरेस्ट्रियल फौनाहरू हेर्छौँ, त्यहाँ अक्वेटिक फौनाको त सिद्धि हो।
बिजोग छ, बिजोग छ,
अब अक्वेटिक फौनालाई बिगारेर टेरेस्ट्रियल फौना बाँच्छ भन्ने परिकल्पना गर्नु बेकार।
हुँदै हुन्न, सम्भव छैन।
सबै लिङ्केज छ, सबै एउटा साइकलमा बाँच्छन्।
साइकलमा मात्र
अनि हामीलाई चाहिँ कस्तो भने अब हाइड्रोबाट जेनेरेट इलेक्ट्रिसिटी हामीले उपभोग गरिरहेका छौँ, चाहिएको छ। अनि तिमीहरू चाहिँ जहिले पनि यसरी विरोधको काम गर्छौ। नेपालको त यो राष्ट्रिय, यो नेपालले आय आर्जन गर्ने एउटा प्रमुख स्रोत हो भनेर भनी पनि राखेको छ सरकारले, तिमीहरू चाहिँ विरोध गर्छौ भनेर बेला बेलामा भन्ने गर्छ। अब त्यसमा चाहिँ मैले चाहिँ के भन्ने गरेको छ भने हाइड्रोको लागि, हाइड्रो इलेक्ट्रिसिटी जेनेरेसनको लागि नेपालको एउटा एकीकृत रणनीति खोइ त, सबै रिभर ड्याम गरिदिने त खोइ त, फिसको माइग्रेसन कहाँ कसले हेर्ने? यसमा तपाईँ हाइड्रोपट्टि कति हेर्नु भएको छ? यसमा तपाईँलाई के के लाग्छ हेर्नुहोस् त।
एकदमै।
मलाई
त्रिशुलीको मुद्दा पनि मैले लडेँ है। हेर्नुहोस् त, यस्तो चाहिँ तपाईँको के प्राइम चाहिँ ऱ्याफ्टिङको ठाउँमा है लगेर चाहिँ अहिले त्रिशुली हाइड्रो पावर राख्दैछ है। तपाईँको कर्णालीमा हेर्नुहोस्, सिरिज अफ चाहिँ के भनेदेखि छ होइन। अहिले चाहिँ हडसन रिभर र कर्णाली रिभरको चाहिँ के भनेदेखि राखम कर्णाली नमार्सम कर्णाली भन्ने अभियानमा म मेघालेजीसँग आबद्ध थिएँ है। मेघालय म उहाँ जाँदाखेरि तपाईँको चाहिँ के भनेदेखि मानसरोवरमा उहाँले चाहिँ के भनेदेखि भनिहालौँ, यो प्रसङ्ग जोडियो, कर्णाली रिभर चाहिँ के भनेदेखि अपवित्र रिभर। हेर्नुहोस् त, यहाँ के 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 बनाइदिन्छन् के, नाटक त यस्तो हुँदो रहेछ। त्यही कर्णाली हो जहाँ चाहिँ भगवान् रामले स्नान गर्नुभएको भनेर चाहिँ सरजु नदी त्यत्रो पवित्र मानिन्छ। त्यही उद्गम स्थल कर्णाली चाहिँ नदी चाहिँ अपवित्र भनेर चाहिँ के भनेदेखि भनिन्छ भन्दै उहाँ एउटा चाहिँ भोटे जस्तो मान्छे के गरिरहेछ भनेर मेरो परिचय त्यहाँ भएको वास्तवमा होइन। अनि म उहाँलाई सपोर्ट गर्न कर्णालीको उसमा गएँ। कर्णालीमा यस्ता यस्ता माछाहरू छन् जुन चाहिँ के भनेदेखि जैव विविधताले चाहिँ के भनेदेखि एकदमै सम्पन्न मानिपर्छ है। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट मैले चाहिँ एक्सपर्ट ओपिनियन मागेको छु, नेपालीलाई दिएनन् केही बाहेक है, सबैलाई त भन्दैन। त त्यसपछि मैले अन्तर्राष्ट्रिय खोज्न थालेँ। अहिले इन्टरनेसनल के अरे क्रेन फाउन्डेसनले पनि पठाइदियो होइन, त्यो लुम्बिनीको मुद्दामा काम लाग्यो होइन। सुन्छन् नि त न्यायाधीशहरूले पनि हेर्नुपर्छ नि त होइन। भनेपछि चाहिँ के भनेदेखि अब यो म यो के भन्छु भने म एउटा सन्देश पनि हो, विकास गर्छु भन्नेहरूलाई यो यस्तो रहेछ डाक्टर साहब, के रहेछ भने त्यो हाइड्रो पावर त एउटा देखाउने दाँत मात्र रहेछ, त्यहाँ केबल कार एउटा देखाउने दाँत मात्र रहेछ होइन। अरू चाहिँ त्यसलाई चाहिँ अरू युज गरेर त्यहाँबाट अर्निङ गर्ने, 5 स्टार होटल बनाउने, त्यसको नाममा अरू गर्ने। हाइड्रोको तपाईँको लाइफै छैन। तपाईँको यो अहिले यो तपाईँको ग्लोबल वार्मिङले ती तपाईँको केमा भर पर्नु भएको छ? ती हिमतालहरूमा आइस पग्लिने, त्यसको चाहिँ यो यस आयु घटिसक्यो। तपाईँको हाइड्रोमा लगाउने लगानीकर्ताहरूले धेरै संवेदनशील भएर सोध्नु होला। It's simple, तपाईँ स्टडीहरू हेर्नुहोस्, 50 वर्षमा त्यहाँ कुनै हिउँ रहँदैन।
यस्तो छ नि प्रकाशजी, उहाँहरूले इन्भेस्ट गर्नुहुन्छ लोन लिएर अथवा के गरेर, पछि आइपिओ खोलाएर बेच्ने त फेरि गरिब जनतालाई नै हो नि।
गरिब जनतालाई नै हो। फेरि हाम्रै ब्याङ्कबाट त्यही लोन ल्याएको छ, हाम्रै पैसा त्यहाँ जम्मा भएको छ, हाम्रै जम्मा भएको छ होइन।
समस्या त त्यहाँ छ त, हाम्रै पैसा गएको छ, ब्याङ्क डुब्छन्
त्यस कारणले त्यो के भनेदेखि त्यो एउटा ड्रिम मात्रै हो।
हो।
नेपालीले के गर्नु पर्दैन, सगरमाथा छ, बुद्ध छ, जानकी छ होइन, हाम्रो प्रकृति छ होइन। आज हामी प्रकृतिको संवाद गर्दैछौँ, यति राम्रो सुन्दर। अब डाक्टर साहब पनि धेरै नै देश घुम्नुभयो होला, म पनि कम्तीमा 50-60 देश पुगेँ, तर नेपाल जस्तो सुन्दर प्रकृति भएको देश कहीँ पनि छैन। यो वेदर होइन, एकदम तातोबाट आउनुभयो भने एकैछिनमा आधा घन्टामा चाहिँ प्लेनमा आउनु भने चिसोमा आउनुहुन्छ है। यो वेदर संसारभरि कहीँ नै छैन, प्रकृतिले दिएको वरदान। बाँदरका हातमा नरिवल भने जस्तै चाहिँ हाम्रो प्रकृति त्यस्तो हुन पुगेको छ।
यसलाई बचाएर राख्नु पर्यो।
हजुर
अब प्रकाशजी, हामी अब प्रोग्रामको अन्तमा छौँ। यो लास्ट क्वेसनै मानौँ होइन। यदि आज कुनै कानुन विषयमा पढ्दै गरेको विद्यार्थीले तपाईँलाई भन्यो म तपाईँको बाटोमा पछ्याउन चाहन्छु
हजुर,
भने तपाईँले त्यो विद्यार्थीलाई कस्तो खालको सल्लाह दिनुहुन्छ?
एकदमै। अहिले चाहिँ म गएर पढाइरहेको छु। अब यसलाई चाहिँ अब प्रो पब्लिक प्लस अब सिस्टर अर्गनाइजेसन नै भनौँ, PMS academy for public interest law. Pro पब्लिकले त ब्रोडरमा गर्छ। अर्को हामी चाहिँ के भनेदेखि त्यही नेचरका कुराहरू पनि गर्ने होइन, डिफेन्डर्स अफ नेचर भनेर पनि हामीले एउटा बनाएको छ। अनि त्यसलाई कसरी लाने भन्दाखेरि अब यो हामी, म त्यही भन्छु मेरो पढाउनु सल्लाह दिँदाखेरि हामी सामाजिक अभियन्ता हौँ है, सोसियल इन्जिनियर्स होइन।
त्यसलाई सल्लाह छोटकरीमा सल्लाह
सोसियल इन्जिनियर्स भन्दाखेरि अब तपाईँको चाहिँ वातावरण भन्नाले चाहिँ सोसाइटी, कल्चर, इन्भाइरोमेन्ट, नेचर सबै आउँछ कि है। त्यसलाई चाहिँ हामीले हाम्रो प्रोबोनो पब्लिको भनिन्छ, हामीले आफ्नो चाहिँ के भन्ने समय निकालेर त्यसका लागि पनि केही खर्चिनुपर्छ के। त्यस कारणले मैले प्रत्येक कानुन व्यवसायीहरूलाई त्यो अनुरोध गर्छु र नयाँ आउने विद्यार्थीहरूलाई अब उनीहरूलाई दिनुपर्ने स्किल, दक्षता अनि सिप होइन, त्यसपछि ज्ञान त्यो दिनको लागि पनि हामी सधैँ तयार छौँ। अहिले भर्खरै अस्ति मात्रै चाहिँ के भनेदेखि लुम्बिनी प्रदेशका 104वटा गाउँपालिकालाई पालिकाहरूलाई के भनेदेखि वातावरण निरीक्षक नियुक्त गर्नु भनेछ। भन्नुहोस् त, वातावरण निरीक्षक नियुक्ति भएको छैन। कसलाई गरिएको छ? कम्प्युटर के अरे अपरेटरलाई वातावरण निरीक्षक नियुक्ति गरिरहेको छ। योभन्दा हास्यास्पद के हुन्छ? यत्रा विकासका कार्यहरू गरिरहेछन्, त्यसलाई हेर्ने, अनुगमन गर्ने, त्यहाँ चाहिँ के भनेदेखि यो लागू भएको हुनुपर्छ पर्दैन भन्ने सबै अनुगमन गर्ने चाहिँ वातावरण निरीक्षक हो। त्यो नराख्ने अनि कानुन चाहिँ के भनेदेखि निस्तेज बनाउने होइन। त्यो ती विद्यार्थीहरूलाई अब के भन्छ भने आउनुहोस् पिएफएस एकाडेमीमा चाहिँ के भनेदेखि सञ्जय अधिकारी, अधिवक्ता सञ्जय अधिकारी मसँग फोर्थ इयरमा पढ्दाखेरि आउनुभएको, रानी पोखरीको अभियन्ता भएर आउनुभएको। रानी पोखरीको मुद्दा मेरो पहिलो मुद्दा हो। अनि मैले भने उहाँहरूले खुब प्रचार गर्नुभयो। मैले भने ए रानी पोखरीमा त मैले दुईवटा मुद्दा योभन्दा पहिले गरिसकेको छु, त्यो मैले के अहिले अभियन्ता भनेर आएको भनेपछि मसँग उहाँहरू भेट्न आउनुभयो। अनि भेट्न आएपछि त्यसरी चाहिँ सम्बन्ध भएर उहाँ इन्टर्नसिप गर्नुभयो र अहिले उहाँले नै चाहिँ के भनेदेखि एकाडेमी चलाइराख्नुहुन्छ। मलाई लाग्छ अब यङ जेनेरेसन, मैले सेकेन्ड जेनेरेसनमा पास आउट गरिसकेँ, अहिले हिजोका अस्तिको फैसला त्यो 104वटा पालिकामा त्यो थर्ड जेनेरेसनमा गयो। मेरो उद्देश्य के छ अब यो ज्ञान र सिपलाई अरूमा
अभिभावक अरूलाई पनि गर्नु पऱ्यो। अब त पछाडि बसेर तपाईँले गार्जियनको रूपमा त हेरि नै राख्नुहुन्छ।
दिँदै जाने, गार्जियनको रूपमा काम गर्ने। हजुर हजुर,
हस् त, धन्यवाद प्रकाशजी, आउनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, धेरै राम्रो कुराहरू हामीले सेयर गर्न पायौँ तपाईँको माध्यमबाट।
हस् धन्यवाद।
तपाईँलाई धन्यवाद छ।
हस् डाक्टर हेमसागर बराल, धेरै धेरै धन्यवाद छ मलाई बोलाउनु भयो। मेरा कुराहरू, मैले गरेका चाहिँ प्रयासहरूलाई जनसमक्ष राख्ने एउटा जुन मलाई प्रकृतिको रक्षामा मैले गरेका लगानीहरूको बारेमा जानकारी दिनुभयो, त्यसको लागि म आभारी छु। धन्यवाद।
धन्यवाद। हस् त श्रोता, आज प्रकृति संवादबाट हामी बिदा लिन्छौँ। आज हामीले सर्वोच्चका वरिष्ठ अधिवक्ता श्री प्रकाशमणि शर्मासँग विभिन्न विषयमा जनहितका समुदायमा हुने सरोकारका विषयका विभिन्न विषयहरूमा चाहिँ हामीले छलफल गर्न पायौँ। मलाई लाग्छ उहाँको साहस, उहाँको जुन खालको एउटा अठोट छ यसरी जनहितको विषयमा चाहिँ लडिरहने, यसले चाहिँ हामी सबैलाई प्रेरित गर्नेछ र हामीले पनि हाम्रो ठाउँबाट के गर्न सक्छौँ यस्ता सब जनहितका सरोकारका विषयहरूमा हामीले आफ्नो ठाउँबाट गर्नुपर्ने देखिन्छ। र आजको यो श्रृङ्खलाबाट यहाँलाई केही कुरा नयाँ कुराहरू थाहा पाए जस्तो लाग्छ भने यो एपिसोडलाई अरू साथीहरूसँग पनि सेयर गर्नुहोला। हामी फेरि अर्को कार्यक्रममा यहाँसँग भेट गर्ने नै छौँ। आजको लागि बिदा चाहन्छौँ। नमस्कार।